सो हेलो क्या आ आ आ के गरेँ मैले यस्तो होइन। जे होस् ल, welcome to the stream everyone. Stream भन्दा यो छ रियाक्सन। आज हामी यो अन्तिमको व्यापारी भन्ने गीत आएको रहेछ, त्यो गीत रियाक्ट गर्न गइरहेको छौँ। अनि म हिजो अस्ति चाहिँ काठमाडौँ थिएँ, अनि त्यो भएर रियाक्ट गर्न पाइनँ। सो आज ब्याक टु ब्याक थुप्रै गीतहरू छ गर्न बाँकी। सुरुमा चाहिँ यो अन्तिमको व्यापारी भन्ने आएको रहेछ, त्योबाट सुरु गरौँ है त। सो यहाँ प्रड्युस बाई भाइभियन के हो भाइब या भाइभिन सरी। त्यसपछि गएर मिक्सिङ मास्टरिङ 884 स्टुडियोज। 884 स्टुडियोज भनेको त्यो टिकटकमा एकचोटि च्यालेन्ज अर्गनाइज गरेको थियो नि, त्यहाँ चौधरी ब्रदरले जितेको थियो नि, त्यो वाला हो 848 प्रोडक्सन्स। सो या सुन्ने पहिला हेरौँ गीत सुन भन्ने बल्ल प्रतिक्रिया दिउँ। सो ल, फर्स्ट टाइम लिसनिङ टु अन्तिमको व्यापारी भन्ने गीत। Let's go.
सपनाले सास रोक्यो, आशाको आस मर्यो, सजिलै तोड्यो तिमीले सँगै बस्ने बाचा थियो। उडी
लोकेसन चाहिँ कहाँ हो केटा हो? महल छ त्यहाँ, बवाल छ त फ्रेमिङहरू पनि। कहाँ हो यस्तो दामी लोकेसन चाहिँ, कुन ठाउँ हो? ब्याकग्राउन्डको त मुभी खिचे जस्तो, एड सेरेनको गीत सुने जस्तो लागिरहेको मलाई। ल सुन्ने सुन्नु,
सपनाले सास रोक्यो, आशाको आस मर्यो,
सुन सुन।
सपनाले सास रोक्यो, आशाको आस मर्यो, सजिलै तोड्यो तिमीले सँगै बस्ने बाचा थियो। उडी गयो पन्छी बनी बिर्सिएर गुण मेरो, सायद तिमीलाई आकाश नै प्यारो भयो।
आहा,
कथामा लेखेरै छ मूल फुट्नु आकृति तिम्रै, जब आँसु रोक्न आँखाहरू चिम्लिन्छु म भन्छु तिमीलाई भुल्दिन्छु, तर याद पनि आउँछु साँझमा अनि यादहरूमै झुन्डिन्छु।
ब्रो लभ सङ रहेछ व्यापारी भन्ने। अनि वेल रिटर्न आएर अहिलेसम्म सुन्दाखेरि बवाल छ, राइटिङ बवाल छ ब्रदरको। अनि होइन, आँखा चिम्लिँदा पनि तिम्रो आकृति देखिन्छ भनेको छ। That's deep bro, that's deep होइन त। यसको छाया देख्छ अरे हौ ब्रदरले आँखा चिम्लिँदाखेरि पनि होइन, आँसु आउँदाखेरि पनि। नाइस नाइस लाइन हो, नाइस लाइन।
तिमीलाई भुल्दिन्छु तर याद पनि आउँछु साँझमा अनि यादहरूमै झुन्डिन्छु।
यो त मिस गरेछु हेर त, यो लाइन नि बवाल छ, यादहरूमा झुन्डिन्छु रे। नझुन्ड्यो यार ब्रो, यार यादमा नझुन्ड्यो। Move on bro, let's go, let's सुन, राम्रो छ, नाइस लाइन यार त्यो दुइटै।
आँसुलाई बरफसँग घोल्न थाल्छु, सल्काउँछु याद मुटुलाई पोल्न थाल्छु, माडेर शब्द म सुर्ती होइन कलम च्याप्छु, लेख्छु तिमीलाई पैगुनी र पानालाई च्यात्न थाल्छु।
Nice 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 nice. चुरोटको रेफरेन्स, सुर्तीको रेफरेन्स आइसक्यो त्यहाँ दुइटा ठाउँको ठाउँ भर्समा होइन।
फुट्नु आकृति तिम्रै, जब आँसु रोक्न आँखाहरू चिम्लिन्छु म भन्छु तिमीलाई भुल्दिन्छु, तर याद पनि आउँछु साँझमा अनि यादहरूमै झुन्डिन्छु। आँसुलाई बरफसँग घोल्न थाल्छु, सल्काउँछु याद मुटुलाई पोल्न थाल्छु, माडेर शब्द म सुर्ती होइन कलम च्याप्छु, लेख्छु तिमीलाई पैगुनी र पानालाई च्यात्न थाल्छु। अनि लेख्छु एउटा पागल प्रेमी विगतमा अड्किरहेछ, आस्था छैन मन्दिरबाट, तिमी खोला हौ फर्कि।
Framing bro, the framing, the shot bro, the shot selections. जसले भिडियो खिच्यो बवाल खिच्यो, प्रप्स टु हिम है। जसले भिडियो खिच्यो, लोकेसन चुज गर्यो, बवाल छ आएको छ, दामी यार। लोकेसन कहाँको लोकेसन हो, कसको घर हो यो, के मन्दिर हो कि के हो यो, यस्तो दामी हो त यार।
प्रष्ट थाहा छ, त्यसैले तिमीसँग बगेका ती खुसीहरू पर्खिरहेछ, फिक्का लाग्छ उसलाई हरेक चिज, तिम्रो ओठहरूको स्वाद पाउन तडपिरहेछ, बिर्सिसके परिमार्छ धाउँछ केवल गल्ली मात्र तिम्रो झलक पाउन, सायद उसलाई तिम्रो आँखाहरूको नसा लाग्छ, शब्दलाई साँची राखी कापीसँग पोलिराख्छ, ख्यालाको सम्बन्धको याद हो काटी, ऊ आफैलाई नै कोपिराख्छ, तयार छैन दोषी मान्न अब बाँकी खप्पर भन्दै निधारलाई ठोकिराख्छ।
Bro the way he ल अर्गनाइज the structure हुन्छ नि यो ऱ्याप के यहाँदेखि होइन, क्या जोइन हान्दै गएको छ कि, यसपछि यो भयो, यसपछि यो भयो, यसपछि यो भयो भनेर के चार लाइन हुन्छ नि, फोर बार यसरी लगिदिएको छ, दामी सुनिरहेको यार होइन। फलाम काटी याउँ गरेर होइन, लको दामी थियो यार। Nice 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 pattern bro.
मार्छ धाउँछ केवल गल्ली मात्र तिम्रो
अह।
शब्दलाई साँची राखी कापीसँग पोलिराख्छ। ख्यालाको सम्बन्धको याद हो काटी।
काटी।
ऊ आफैलाई नै कोपिराख्छ, तयार छैन दोषी मान्न।
अन्त?
बाँकी खप्पर भन्दै निधारलाई ठोकिराख्छ। तर तिमी पनि
सेम लाइन, सेम लाइन। यो चाहिँ पहिला पनि युज गरेको थियो अन्तिमले लोरिनसँगकोमा I guess. निधारलाई ठोकिरहेछ, मलाई ट्याक्कै याद आयो निधारलाई ठोकिरहेछ भन्ने बित्तिकै। अनि त्यो सङ बवाल थियो यार अन्तिम। यो गीत नि राम्रो छ, तर त्यो गीतको एभ्रिथिङ कस्तो दामी थियो यार, कस्तो म्युजिकली कस्तो बवाल थियो। यो नि राम्रो छ है, मैले फेरि त्यो यादमा आइहाल्यो, त्यो भनिहालेको। सुनौँ सुनौँ।
ख्यालाको सम्बन्धको याद हो काटी। ऊ आफैलाई नै कोपिराख्छ, तयार छैन दोषी मान्न। बाँकी खप्पर भन्दै निधारलाई ठोकिराख्छ।
निधारलाई ठोकिरहेको छ।
तर तिमी पनि बुझ्दैनौ, उसको अघि नौला समाएर हिँड्दैछौ। कसरी बुझ्थ्यौ तिमीलाई प्रेम एउटा व्यापार र प्रेमी एउटा सिँढी जसलाई कुल्ची तिमी उक्लिन्छौ। तर तिमी पनि बुझ्दैनौ, उसको अघि नौला समाएर हिँड्दैछौ। कसरी बुझ्थ्यौ तिमीलाई प्रेम एउटा व्यापार र प्रेमी एउटा सिँढी जसलाई कुल्ची तिमी उक्लिन्छौ।
व्यापार।
कदर छैन उसको मुटुसँग खेलिदिन्छौ, लोभ लाग्दो नजर खाली खल्ती मात्र हेरिदिन्छौ। प्रेम भयो खेल, तिम्रो भावना हो हतियार र प्रेमी तिमी जुत्ता सरी फेरि।
Nice nice line, nice line, nice line.
प्रेम भयो खेल, तिम्रो भावना हो हतियार।
प्रेम भयो खेल अनि तिम्रो भावना हो हतियार रे। ब्रस्की ब्रस्की ब्रस्की, के भन्छ ब्रो तिमीलाई? त्यति धेरै मायामा नपर होइन। ठिक छ ठिक छ, पर यार पर, यतिको लेख्न सक्ने मायामा पर्नुपर्छ।
तिम्रो भावना हो हतियार र प्रेमी तिमी जुत्ता सरी फेरि दिन्छौ। गर्न बदनाम उसलाई रत्ती पनि मन छैन, त्यसैले नियत तिम्रो फलाना भन्दैन तर
है, यो चाहिँ एकदमै सिक्नुपर्छ ब्रदरबाट। के भन्दाखेरि ब्रेकअप भएपछि उसलाई गिराउनु ह्याउ गर्नु राम्रो होइन कि, मुभ अन हुन दिनुपर्छ गाइज। केटा मान्छे भइसकेपछि होइन, त्यही हो, दुःख सुख लाइफमा हुन्छ, कति दुःख हुन्छ कति सुख हुन्छ। माया भनेको सानो पार्ट हो लाइफको, सानो भन्दा पनि ठुलो पार्ट हो, तर बुझ्नुभयो होला मैले भन्न खोजेको कुरा होइन।
बदनाम उसलाई रत्ती पनि मन छैन, त्यसैले नियत तिम्रो फलाना भन्दैन तर साँचो भाँचिदिन्छु सम्बन्धको हाँगो तिमी झुटहरूले जसको जरामा धन छैन।
आहा।
आशासँगै रहर सबै बिलायो, प्रेमको दियोसँगै प्रेमी पनि निभायो। जाँदैछु इच्छाहरूको मलामी बन्दै।
Bro. Nice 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 nice.
जसको जरामा धन छैन। आशासँगै रहर सबै बिलायो,
आशासँग रहर सबै बिलायो।
प्रेमको दियोसँगै प्रेमी पनि निभायो।
प्रेमको दियोसँग प्रेमी पनि निभायो। यो चाहिँ के भन्न खोजेको ब्रदरले? प्रेमको दियोसँग प्रेमी पनि निभायो रे। हँ, प्रेमको दियोसँग प्रेमी पनि निभायो। प्रेमीलाई कसरी निभायो? प्रेमको दियो निभाएपछि त तिमी अटोमेटिकली उतो भइसक्यौ नि। अब कुन वेमा भन्न खोजेको भन्नु होला त उसले? प्रेमको दियोसँग प्रेमी पनि निभायो, प्रेमको दियो निभाएपछि त सकिहाल्यो त। प्रेमी पनि निभायो अरे। प्रेमीलाई कसरी निभायो? प्रेमीलाई नि मार्यो भन्न खोजेको, लाइक not literally, उसको मनलाई भन्न खोजेको त्यस्तो होला बरु। त्यो वेमा चाहिँ भन्न मिल्यो, उसको मनलाई पनि मार्यो भन्न खोजेको होला, प्रेमीको मन पनि मार्यो भन्न खोजेको। दियो मात्रै मारेन कि उसको मनलाई पनि उतो गरायो भने कि इच्छा पुग्यो कि उसको केटालाई पनि इच्छा पुग्यो भन्न खोजेको।
जाँदैछु इच्छाहरूको मलामी बन्देऊ न, कसैको सपना टुटाइ कसरी पुनिँदा छौ। आशासँगै रहर सबै बिलायो, प्रेमको दियोसँगै प्रेमी पनि निभायो। जाँदैछु इच्छाहरूको मलामी बन्देऊ न, कसैको सपना टुटाइ कसरी पुनिँदा छौ।
Nice line.
सौदा गर्यौ प्रेमको रहेछौ तिमी त व्यापारी।
चेन्ज।
सौदा गर्यौ प्रेमको रहेछौ तिमी त व्यापारी।
वेल स्ट्रक्चर्ड यार, लास्टको चेन्ज पनि कस्तो राम्रो सुन्नेको। अनि जसले लोकेसन चुज गर्यो त्यो बवाल चुज गर्यो होइन। अनि प्रप्स टु प्रड्युसर अनि भिडियो खिच्ने मान्छे। अन्तिमको लेखाइ त यस्तै नै हुन्छ सधैँ, त्यसमा केही भन्न छैन मलाई, राम्रो छ होइन, केही भन्नु छैन, हेर्न राम्रो भन्ने राम्रो छ।
व्यापारी।
होइन, कम्पोजिसन होइन, एभ्रिथिङ यार ब्रो, दामी छ, नाइस। अनि ब्रोलाई चाहिँ थाहा रहेछ कि कसरी आफ्नो हाइपलाई मेन्टेन हान्ने भनेर हुन्छ नि। ट्याक्क अहिले मान्छेहरूले हल्का चिन्ने ठाउँमा दुईवटा गीत ब्याक टु ब्याक झारिदियो विथ this level होइन, विथ this के भन्छ video। Nice move brother, nice move, keep doing your shit brother होइन। I will be rooting for you, राम्रो गर्दै जाऊ ब्रदर, मन पऱ्यो है त। अनि केटाहरूको योभन्दा अगाडि तिनवटा गीत भइसक्यो हो। अस्ति 2 हप्ता अगाडि एउटा गीत झारेको थियो, त्यसपछि लोरिनसँग गीत बवाल थियो यार ब्रो, योभन्दा पनि है। यो नि दामी हो, तर त्यस्तो कस्तो मजाको थियो यार त्यो लोरिनसँगको। त्यो त मैले प्लेलिस्टमा राखेको, त्यो गीत बवाल थियो। यो गीत नि राम्रो छ, मैले प्लेलिस्टमा राख्छु कि नै त मैले भन्दिनँ, तर यो गीत नि बवाल छ, राख्नेले चाहिँ राख्छन्, स्योर राख्छन् कि यो गीत पनि होइन। So yeah bro, nice song यार, भेरी भेरी नाइस सङ यार, यस्तो राम्रो छ, राम्रो लेखाइ। अनि सबैलाई साउट आउट है त, 8848 स्टुडियोज सबैलाई त्यही भन्न चाहेँ, लाइक पनि हालिदिउँ। सो या अब अर्को गीत रियाक्ट गरौँ है त।